nepalnewspost.com हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शकमा नमस्कार अनि हार्दिक स्वागत छ। म राजन गौतम आज पनि तपाईँको माझमा जापान कोभिड-19 दैनिक अपडेट लिएर उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द, जापानमा पछिल्ला दिन फेरि पनि कोरोना चाहिँ संक्रमण बढिरहेको छ। यसले थुप्रै व्यक्तिहरू संक्रमित बनाइरहेको छ। प्रत्येक दिन जसो संक्रमित संख्याहरू बढिरहेका छन्। केही ठाउँमा घटे तापनि कतिपय ठाउँहरूमा बढिरहेको छ। खास गरी टोकियो अत्यन्तै जोखिममा रहेको छ। ओसाका पनि त्यस्तै जोखिमपूर्ण स्थानको रूपमा साबित हुँदै आइरहेको छ। ह्योगो प्रिफेक्चरमा पनि संक्रमितहरू बढिरहेका छन्। आइची केनमा पनि पछिल्ला दिनमा संक्रमण बढिरहेको हामीले देखेका छौँ। त्यसै गरी साइतामा, चिबा, कानागावा यी लगायतका स्थानहरूमा संक्रमितहरू बढिरहेका छन्। त्यसै गरी कागोसिमा केनमा पनि संक्रमित पहिलेको तुलनामा वृद्धि भइरहेको छ। यी विविध स्थानहरूमा संक्रमितहरू बढिरहेको छ। ती स्थानहरूमा तपाईँ हामी पनि आफ्नो दैनिकी सञ्चालन गरिरहेका छौँ। त्यसैले जहाँ छौँ, जुन स्थानमा छौँ, जुन प्रान्तमा छौँ, जुन क्षेत्रमा छौँ, त्यहीँ आफ्नो स्थानबाट सकभर सतर्कता अपनाऊ। हामीले आजको दिनसम्म आउँदाखेरि धेरै जानकारीहरू लिइसकेका छौँ कोभिड-19 बारे र यसबाट बच्ने उपायहरूबारे र सँगसँगै जापानमा रहनुहुने तपाईँ दर्शकवृन्दहरू जो चाहिँ कोभिड-19 का कारणले गर्दा विभिन्न समस्यामा पर्नु भएको छ अथवा पर्ने सम्भावना रहेको छ, त्यो अवस्थामा कहाँ सम्पर्क गर्ने, कसरी उपचार गराउने र कसरी चाहिँ सहायता लिने भन्ने बारेमा पनि तपाईँ सम्पूर्ण व्यक्तिहरू जानकार हुनुहुन्छ भन्ने लाग्दछ। यदि तपाईँलाई त्यस्तो केही अप्ठ्यारो परेको छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँलाई मध्यस्थता गर्ने प्रयास गर्नेछौँ अथवा तपाईँको नजिक रहेको नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरूलाई सम्पर्क गर्नुहोस् अथवा तपाईँको जुन स्थानमा बस्नुहुन्छ त्यो स्थानको कुयाक्सो अथवा सियाक्सो स्थानीय सरकारको सम्बन्धित कार्यालयहरूमा सम्पर्क गर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँका समस्याहरूको समाधान अझ शीघ्र हुन सक्छ। आउनुहोस्, हिजो दिनभर जापानका विभिन्न प्रान्तहरूमा देखिएका संक्रमितहरूको अवस्थाबारे जानकारी लियौँ। शनिबार जुलाई 25 तारिक जापानभर 803 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार टोकियोमा 295 जना, ओसाकामा 132 जना, फुकुओका केनमा 50 जना, साइतामा केनमा 35 जना, आइची केनमा 78 जना, सिजुओका केनमा 30 जना, ह्योगो केनमा 24 जना, चिबा केनमा 21 जना, कानागावा केनमा 18 जना, होक्काइदोमा 8 जना, मियागी केनमा 2 जना, आकिता केनमा 1 जना, तोचिगी केनमा 8 जना, गुम्मा केनमा 2 जना, नागानो केनमा 1 जना, गिफु केनमा 4 जना, मिए केनमा 2 जना, सिगा केनमा 1 जना, क्योतोमा 4 जना, नारा केनमा 4 जना, वाकायामा केनमा 4 जना, तोत्तोरी केनमा 1 जना, ओकायामा केनमा 10 जना, हिरोसिमा केनमा 7 जना, तोकुसिमा केनमा 2 जना, सागा केनमा 2 जना, कुमामोतो केनमा 1 जना, मियाजाकी केनमा 19 जना, कागोसिमा केनमा 8 जना, ओकिनावा केनमा 14 जना र एयरपोर्ट क्वारेन्टाइनमा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। शनिबारसम्ममा जापानभर हालसम्म 30,543 जना मानिसहरू कोरोना संक्रमित भएका छन्। संक्रमित मध्ये 1009 जनाको निधन भएको छ भने 22,226 जनाले स्वास्थ्य लाभ लिएका छन्। आज आइतबार बिहानैबाट पूर्वी र पश्चिम जापानको विभिन्न स्थानमा भारी वर्षा सुरु भएको छ। जापानी मौसम विभागको मेट्रोलोजिकल एजेन्सीका अनुसार 200 मिलिमिटरसम्म हुने वर्षाले बाढी, पहिरो र डुबानको जोखिम निम्त्याउन सक्नेछ। खास गरी किङ्की, तोकाई तथा कान्तो कोसिन क्षेत्रमा वर्षाले ठूलो असर गर्न सक्नेछ। मौसम एजेन्सीका अनुसार भोलि जुलाई 27 तारिकसम्म पूर्वी र पश्चिम जापानका विभिन्न स्थानहरूमा भीषण वर्षाले नदी तथा खोला किनारा आसपासमा बाढी निम्त्याउने जोखिम रहेको छ। टोकियोको चियोदा वार्डले आफ्ना बासिन्दाहरूलाई प्रति व्यक्ति 1,20,000 एन राहत दिने भएको छ। टोकियोको चियोदाकोमा बसोबास गर्ने बासिन्दाहरूले प्रति व्यक्ति 1,20,000 एन थप राहत प्राप्त गर्ने भएका हुन्। चियोदाकोले कोरोना भाइरसको प्रकोपका कारण परेको आर्थिक भारलाई कम गर्न सो वडामा बसोबास गर्ने सबै व्यक्तिलाई प्रति व्यक्ति 1,20,000 एन राहत वितरण गर्ने भएको हो। चियोदाकोमा करिब 66,000 व्यक्तिहरू बसोबास गर्दछन्। सिनागावाकुले पनि यसअघि नै वडावासीहरूलाई प्रति व्यक्ति 30,000 एन र स्कुलका विद्यार्थीहरूलाई 20,000 एन थप गरी प्रति व्यक्ति 50,000 एन वितरण गरिसकेको छ। हवस् त, आजको लागि भने यिनै सामग्रीसँगै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम हेर्दै गर्दा तपाईँको मनमा केही जिज्ञासा लागेको छ, केही सोध्न मन लागेको छ भने तपाईँले हामीलाई प्रतिक्रिया लेख्न सक्नुहुन्छ। हामीलाई जुन माध्यममा हेरिराख्नु भएको छ त्यही माध्यममा तपाईँले कमेन्ट स्वरूप पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ भने तपाईँले हामीलाई audiogautam@gmail.com मा इमेल पनि पठाउन सक्नुहुनेछ। यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकवृन्दमा धेरै धेरै धन्यवाद छ। जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला र सुरक्षित रहने वातावरण सिर्जना गर्नुहोला। फेरि भोलि अर्को अपडेटको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि nepalnewspost.com entire टिमसँगै म राजन गौतम पनि बिदा माग्छु। तपाईँको बाँकी पल शुभ रहोस्।